नमस्कार, म अजय कुमार चौरसिया, नेपाल पत्रकार महासङ्घ पर्साको सहसचिव। जुन सरकारले सरकारी मिडिया बाहेक निजी मिडियाहरूलाई धराशायी पार्ने किसिमले विज्ञापन र सूचनाहरूलाई निजी मिडियामा नदिने भनेर एउटा निर्णय गरेको छ। त्यो निर्णय तत्काल खारेज होस् भन्ने नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिको निर्देशनअनुसार, परिपत्रअनुसार देशको 75वटा जिल्लाले नेपाल पत्रकार महासङ्घ पर्सा शाखाको आयोजनामा यहाँ पर्सा जिल्लामा जिल्ला प्रशासन कार्यालय अगाडि हामीले 11 बजीदेखि लिएर 12 बजीसम्म धरना कार्यक्रम गर्यौँ। साना स्वरोजगारमूलक मिडियाहरू छ, त्यसलाई पूर्ण रूपले अब बन्द गर्ने हिसाबले त्यहाँ एउटा नीति ल्याएको छ। त्यो नीतिको हामीले विरोध स्वरूप यो कार्यक्रम गरेका छौँ। योभन्दा पहिला पनि हामीले लगातार चैतदेखि आन्दोलनको विभिन्न चरणहरू पार गर्दै हामी आज धरनासम्म पुगिसकेका छौँ। योभन्दा पहिला हामीले हस्ताक्षर एउटा अभियान चलाएका थियौँ। जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूले एउटा पत्रकार महासङ्घ पर्साकै आयोजनामा हस्ताक्षर अभियान चलायौँ। हस्ताक्षर अभियानमा त्यो हस्ताक्षर अभियान हिजो अस्ति नै हामी जिल्ला प्रशासन कार्यालय पर्सा मार्फत नेपाल सरकार, मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हामी हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी त्यो केन्द्रीय निर्देशनअनुसार नै धरनाको कार्यक्रम फेरि 11 बजीदेखि 12 बजीसम्म आयोजना गर्दैछौँ।
अब यो लगभग यत्रो दिन भइसक्यो, सरकारले सुनवाई गरिराखेको छैन। अब चाहिँ कस्तो किसिमको आन्दोलन गर्नुपर्ने आवश्यकता देख्नु?
हामी एउटा कलमजीवी मान्छे हो, बुद्धिजीवी मान्छे हो। हामीले अब आफ्नो आन्दोलनको कार्यक्रम जुन पनि गर्दाखेरि शान्तिपूर्ण तरिकाले नै हामी गर्छौँ, होइन, र गर्नु पनि पर्छ। अब बिस्तारै जस्तै योभन्दा पहिला हामीले हस्ताक्षर अभियान, विरोधका कार्यक्रम, ज्ञापन पत्र, आज धरनासम्म पुगेका छौँ। त्यही हिसाबले अब हामी यहाँ पर्सा जिल्ला, होइन, नेपाल पत्रकार महासङ्घ र केन्द्रले एउटा समन्वयकारी भूमिका निभाएर अब कसरी आउने दिनमा कसरी अगाडि बढ्न सकिन्छ, त्यो हिसाबले एउटा छलफल गरेर हामी थप योभन्दा सङ्घर्षको कार्यक्रम घोषणा गरेर अगाडि बढ्छौँ। यसमा के छ भने हामी नेपाल पत्रकार महासङ्घलाई सार्वजनिक रूपमा सूचना जारी गरिसकेको थियो, योभन्दा पहिला पनि सूचना जारी गरेको थियो। अब केही पत्रकारहरू आउनुभयो, केही केही अब कुनै कार्यव्यस्तताका कारण कहीँ नआउनु सक्नुभएको होला, तर हामी फेरि आजदेखि नै एउटा आह्वान गर्छौँ र सामाजिक सञ्जाल र हाम्रो आधिकारिक पेजबाट पनि एउटा सूचना जारी गर्छौँ। पर्सा जिल्लामा कार्यक्षेत्र बनाएर जति पनि हामी सञ्चारकर्मी हुनुहुन्छ, उहाँलाई आउने कार्यक्रममा बढीभन्दा बढी सहभागी भएर कार्यक्रमलाई सफल बनाइदिनु भन्ने म आग्रह गर्न चाहन्छु।